आउनु साथीहरू, आजको भिडियो अन्तर्गत रहेर हामीले हालै सार्वजनिक भएको ओलम्पिकमा 128 वर्षपछि फर्किएको क्रिकेट खेल सम्बन्धी समाचार लिएर उपस्थित भएका छौँ र नेपालले यस ओलम्पिकमा सहभागिता जनाउनको लागि के के गर्नुपर्छ र के के तयारीहरू गर्दैछ भन्ने विषयमा पनि यस भिडियो अन्तर्गत रहेर छलफल गर्दैछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अमेरिकाको लस एन्जलमा हुने 2028 ओलम्पिकमा 128 वर्षपछि फर्किएको क्रिकेट खेल हुने मिति र स्थान सार्वजनिक गरिएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीले खेल हुने मिति सार्वजनिक गरेको छ। टी20 फर्म्याटमा हुने क्रिकेटको पुरुष र महिला दुवैतर्फको प्रतियोगिता 2028 जुलाई 12 देखि जुलाई 29 सम्म सञ्चालन हुनेछन्।
पदक खेल अर्थात् फाइनल महिलाको लागि जुलाई 20 मा र पुरुषको लागि जुलाई 29 मा हुनेछ। 128 वर्षपछि क्रिकेट दोस्रो पटक ओलम्पिकमा समावेश हुन लागेको हो। यसअघि सन् 1900 मा फ्रान्समा पहिलो पटक खेलिएको थियो, जसमा ग्रेट ब्रिटेनले स्वर्ण पदक जितेको थियो। प्रतियोगितामा पुरुष र महिला दुवैतर्फ 6-6 टोली रहनेछन्। प्रत्येक टोलीमा 15 जना खेलाडी हुने गरी 90 खेलाडीको कोटा राखिएको छ। सबै खेल लस एन्जलबाट करिब 50 किलोमिटर टाढा रहेको पोमोना फेयरप्लेक्स मैदानमा हुनेछ। अधिकांश दिन डबल हेडर खेलहरू हुनेछन्। सहभागी हुने 6 टोलीहरूको छनौट प्रक्रिया भने अझै तोकिएको छैन। आगामी जुलाई 17 देखि सिङ्गापुरमा सुरु हुने आइसिसीको बोर्ड बैठकबाट निर्णय हुने अपेक्षा गरिएको छ। अब कुरा गरौँ नेपाली क्रिकेटको सम्भावना र तयारी कस्तो हुँदैछ भन्ने विषयमा। यदि अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नेपालको सम्पूर्ण खेल जानकारी पाउनको लागि सब्सक्राइब गर्न सक्नुहुन्छ। ओलम्पिकमा छनौट हुनको लागि पहिला नेपालले के के कस्ता तयारी गर्दैछ भन्ने विषयमा छलफल गरौँ। नेपाल आइसिसी एसोसिएट मेम्बर राष्ट्र भएकोले सिधा छनौट नभएर ग्लोबल क्वालिफायर वा रिजनल टुर्नामेन्ट मार्फत छनौट हुनुपर्नेछ। पुरुष र महिला दुवै टिमले टी20 अन्तर्राष्ट्रिय वरीयतामा सुधार गर्नु आवश्यक छ। हालसम्म छनौटको स्पष्ट मापदण्ड सार्वजनिक भइसकेको छैन, तर आइसिसी वरीयतामा शीर्ष 5 टिमले स्थान पाउने सम्भावना छ। नेपाल क्रिकेटका पछिल्ला गतिविधिहरू यस प्रकार छन्। नेपाल महिला टिमले 2025 टी20 एसिया क्वालिफायरमा थाइल्यान्डसँग उपविजेता बनेर ग्लोबल क्वालिफायरमा स्थान बनाएको छ। घरेलु क्रिकेटको सुधारको लागि जय ट्रोफी र नेपाल प्रिमियर लिग एनपिएल सञ्चालन हुँदैछन्। त्यो बाहेक नेपालले आगामी दिनहरूमा गर्न लागेका तयारीहरू यस प्रकार छन्। नेपाल क्रिकेट सङ्घ क्यानले टी20 विश्वकप छनौटको लागि तयारी क्याम्पको पनि घोषणा गरिसकेको छ, जहाँ 32 खेलाडीहरू बोलाइएका छन्। त्यहाँबाट छानिने खेलाडीहरूले अस्ट्रेलियामा हुने टप एन्ड टी20 सिरिजमा विश्वकप छनौटसम्म टोलीको हिस्सा भएर खेल्नेछन्। नेपाली टोलीको क्लोज क्याम्प सोमबारदेखि सुरु भइसकेको छ। त्यहाँबाट छानिएका खेलाडीहरूले यहीँ विविध अभ्यास खेलदेखि विश्वकप छनौटसम्म खेल्नेछन्। श्रीलङ्कामा पकेट क्याम्प। नेपाल क्रिकेट सङ्घ क्यानको क्यालेन्डरमा उल्लेख भएअनुसार अस्ट्रेलियामा टप एन्ड टी20 सिरिज खेल्नुभन्दा अगाडि जुलाईमा श्रीलङ्का तथा अगस्तमा भारत गएर पकेट क्याम्पमा सहभागी हुने तय छ। त्यसबारेमा हालसम्म कुनै आधिकारिक जानकारी आइसकेको छैन। उक्त पकेट क्याम्पको लागि छलफल भइरहेको क्यान प्रवक्ता छवि लामाले जानकारी दिए। यसअघि क्यालेन्डर घोषणा कार्यक्रमका बेला नेपालमा यस समय वर्षाको सिजन भएकाले श्रीलङ्कामा क्याम्प राखिएको जनाइएको थियो। जुलाईमा नेपालमा वर्षाको समय भएकोले श्रीलङ्का गएर तयारीको प्लान गरेका हौँ, क्यान सचिव पारस खड्काले भनेका थिए। नेपालमा वर्षाले तयारीमा असर नगरोस् भनेर उक्त आयोजना बनाइएको हो। अस्ट्रेलियन टप एन्ड टी20 सिरिज नेपालको सहभागिता। अस्ट्रेलियाको डार्विनमा हुने टप एन्ड टी20 सिरिजमा नेपाल टी20 विश्वकप छनौट तयारीको पहिलो चरण हुनेछ। यो सिरिजमा कुल 11 टिमहरूले प्रतिस्पर्धा गर्नेछन्। सिरिजमा नेपालले 6 खेल खेल्नेछ। लिग चरणमा शीर्ष 4 हुने टिमबाट सेमिफाइनल खेलिनेछ भने त्यसपछि फाइनल खेल हुनेछ। नेपाल फाइनलसम्म पुगेको अवस्थामा कुल 8 खेल खेल्नेछ। नेपाली टोलीलाई एक्सपोजरको हिसाबले यस सिरिज महत्त्वपूर्ण हुनेछ। वेस्ट इन्डिजसँगको टी20 सिरिज। नेपालले सेप्टेम्बरमा वेस्ट इन्डिजसँग ऐतिहासिक टी20 श्रृङ्खला पनि खेल्नेछ। क्यानको क्यालेन्डर सार्वजनिक गरेको बेला सेप्टेम्बरमा टेस्ट राष्ट्रसँग टी20 श्रृङ्खला खेल्ने उल्लेख गरेको थियो। नेपालले दुई पटकको टी20 विश्वकप च्याम्पियन वेस्ट इन्डिजसँग टी20 सिरिज खेल्न लागेको यो पहिलो पटक हुनेछ। आगामी सेप्टेम्बरमा युएईको शारजामा टी20 श्रृङ्खला हुनेछ। यो सिरिज नेपाल क्रिकेटको लागि ऐतिहासिक मात्र नभई टी20 विश्वकप एसिया छनौटको तयारीमा समेत महत्त्वपूर्ण हुनेछ।
विश्वकप छनौट युएईकै छिमेकी देश ओमानमा अक्टोबरमा हुँदैछ। अघिल्लो संस्करणको टी20 विश्वकप समूह चरणमा दक्षिण अफ्रिकासँग खेल्ने मौका पाएको नेपालले अब विश्व च्याम्पियन टोलीसँग श्रृङ्खला नै खेल्दैछ। यो सिरिजपछि नेपाली क्रिकेट टोली विश्वकपको एसिया तथा इस्ट एसिया पेसिफिक छनौट खेल्न ओमान जानेछ, जहाँ नेपाल समूह चरणमा कुवेत र जापानसँग खेल्नेछ। समूह चरण पार गरेर सुपर सिक्स हुँदै विश्वकपमा छनौट भएमा नेपालले लगातार दोस्रो पटक तथा समग्रमा तेस्रो पल्ट टी20 विश्वकप खेल्नेछ। नोभेम्बरमा नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको दोस्रो संस्करण सुरु हुनेछ। विश्वकपमा छनौट भएमा एनपिएलका खेलाडीको लय कायम राख्न मद्दत पुग्नेछ भने विश्वकप अघिको तयारीका लागि थप उत्साहजनक श्रृङ्खलाहरू क्यानले आयोजना गर्न सक्छ। निष्कर्षमा नेपालले ओलम्पिक 2028मा क्रिकेट खेल्नका लागि आइसिसी वरीयतामा राम्रो प्रदर्शन गर्नै पर्छ। भविष्यका क्षेत्रीय र विश्वस्तरीय छनौट प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन र घरेलु क्रिकेट संरचना मजबुत बनाउनु अति आवश्यक छ।